नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण तथा विभिन्न सार्वजनिक तथा सरकारी निकायको तयारीमा जुट्नुभएका समस्त साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना, वस्तुगत तथा विषयगतहरू साथसाथै विभिन्न टिप्सहरू हामीले तपाईहरूलाई दिइरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईँलाई कस्तो लाग्दछ, कृपया जस्तो लाग्छ उस्तै कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव व्यक्त गर्न नबिर्सनुहोला। तपाईँकै सल्लाह सुझावलाई आत्मसात गर्दै आगामी दिनमा थप परिमार्जित रूपमा हामी आउनेछौँ। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगको परीक्षा को तयारीमा जुट्नुहुने तमाम शिक्षक वर्गलाई लक्षित गर्दै सजिलैसँग नाम निकाल्ने, अरूभन्दा अब्बल हुने केही सजिलो टिप्सहरू, सूत्रहरू लिएर आएको छु। आजको यस भिडियो तपाईँले हेरेर यस विधि अपनाएर पढ्नुभयो भने सफलता तपाईँको हातमा अवश्य पनि जानेछ। तसर्थ यस भिडियो आजको लागि तपाईँको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। साथसाथै जो साथीहरू विभिन्न सार्वजनिक सरकारी निकायको परीक्षाको तयारीमा हुनुहुन्छ ती साथीहरूको लागि पनि आजको यस भिडियो निकै फलदायक हुनेछ, म यो आशा गर्दछु। र आजको यस भिडियो तपाईँले स्किप नगरिकन पुरासम्म हेर्नु अनुरोध छ। शिक्षण पेसाप्रति दिन प्रतिदिन आकर्षण बढ्दै गएको छ। निजी क्षेत्रका पेसाभन्दा तुलनात्मक रूपमा आकर्षक सेवा सुविधा भएको कारणले पनि सरकारी शिक्षक बन्ने होड चलेको हो। विद्यालय शिक्षाको लागि विगतमा शिक्षक भर्ना गर्ने नीति नियममा विविधता हुनाले अहिलेसम्म सामुदायिक विद्यालयमा शिक्षक व्यवस्थापन गर्न सरकारलाई सहज भने भएको छैन। सामुदायिक विद्यालयमा अहिले पनि 18 किसिमका शिक्षकहरू कार्यरत भएको पाइन्छ। राज्यले शिक्षक व्यवस्थापनको लागि दिगो र भविष्यदर्शी नीति लिनुभन्दा पनि टालटुले रणनीति अपनाउनाले अहिलेसम्म शिक्षक स्थायी गर्ने सम्बन्धी कतिपय मुद्दाहरू जिउका त्युँ रहेका छन्। शिक्षक सेवा आयोग प्रतिस्पर्धात्मक परीक्षामा सफल हुन विषयवस्तुको ज्ञान, समयको व्यवस्थापन, प्रश्नहरूको आकर्षक र ठोस उत्तर दिन सके कौशलताले अहम भूमिका खेलेको हुन्छ। आयोगको परीक्षामा सफलता हासिल गर्न 3C content, contest and कम्युनिकेसनमा विशेष ध्यान दिनु उचित हुन्छ। कन्टेन्ट अर्थात् विषयवस्तुको बहुआयामिक अध्ययन हुनु जरुरी छ। विषयवस्तुको अध्ययनबाट प्राप्त ज्ञानलाई मौजुदा समसामयिक परिवेश कन्टेक्स्टमा समायोजन र सम्बोधन हुने गरी सहज र सरल भाषामा सटिक उत्तर कम्युनिकेट गर्नु बुद्धिमानी ठहर्छ। परम्परागत प्रश्नको सोझो उत्तरभन्दा पनि तर्कपूर्ण मौलिक उत्तरहरू अधिक अङ्क प्राप्त गर्न लायक हुन्छन्। परीक्षाको तयारीका क्रममा विभिन्न उपायहरू अपनाएर घनीभूत अध्ययन गर्नुको साथै परीक्षाका कुलुहरूको जानकारी राख्नु बुद्धिमानी ठहर्छ। परीक्षाको तयारीका लागि स्रोत सामग्रीको रूपमा पाठ्यक्रम, विषयगत पाठ्यपुस्तकहरू, विशिष्टीकरण तालिका अथवा सिलेबस, स्पेसिफिकेसन ग्रिडलाई विशेष आधार मान्न बिर्सनु हुँदैन। विशेषतः शिक्षक सेवा आयोग तथा विभिन्न संस्थाहरूको सिलेबसहरू जुन परीक्षाको तयारी गर्दै हुनुहुन्छ त्यस विषयको सिलेबस अर्थात् पाठ्यक्रम कस्तो प्रश्नहरू कुन विषयबाट कति अङ्कभारका प्रश्न सोधिन्छ यस विषयमा तपाईँहरू सुरुमा विज्ञ हुनुपर्ने हुन्छ। विशिष्टीकरण तालिकामा प्रत्येक विषयको एकाइ, पाठ्यक्रमको क्षेत्र, विषयगत प्रश्न सङ्ख्या, पूर्णाङ्क तथा प्रत्येक प्रश्नको अङ्कभारको विस्तृत विवरण उल्लेख भएको हुन्छ। पाठ्यक्रम, विशिष्टीकरण तालिका, नमुना प्रश्नपत्र लगायतका उपयोगी अन्य सूचनाहरूको जानकारी शिक्षक सेवा आयोगको वेबसाइट www.tsc.gov.np बाट प्राप्त गर्न सक्नुहुनेछ। साथै हाम्रो लोकसेवा कलेक्सन च्यानलबाट पनि तपाईँहरूले पाठ्यक्रम, नमुना, वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले दैनिक जसो एउटा वा दुईटा शिक्षक सेवा आयोग लक्षित भिडियोहरू राखिरहेका छौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो च्यानल दैनिक रूपमा भिजिट गर्नु हुन अनुरोध छ। त्यसै गरी आयोगबाट निकट भविष्यमा लिइने स्थायी शिक्षकको परीक्षाको तयारी तथा सोधिने बहुवैकल्पिक प्रश्नहरूको उत्तर कसरी दिने भन्ने बारेमा केही टिप्सहरू यहाँ प्रस्तुत गरिएको छ। बहुवैकल्पिक प्रश्नहरू 40 नम्बरको सोध्ने गरिन्छ शिक्षक सेवा आयोगले 75को पाठ्यक्रम अनुसार, जसका लागि उत्तर पनि आफ्नै अगाडि हुने भएकाले सही उत्तरमा चिन्ह लगाउँदा हतपत नगरी धैर्यतापूर्वक निष्कर्षमा पुग्नु पर्दछ। प्रश्नपत्रको सुझाव र प्रश्नलाई राम्रोसँग पढ्नुपर्छ। आयोगको परीक्षा प्रतिस्पर्धात्मक हुने भएकाले साथीलाई उत्तर भन्ने वा देखाउने काम निकै आत्मघाती हुन सक्छ। समयको व्यवस्थापनका लागि धैर्यतापूर्वक प्रश्नको सङ्ख्या, दिएको अङ्कभार तथा तोकिएको समयलाई विभाजन गर्नुपर्दछ। पाठ्यक्रममा तोकेका विषयवस्तुहरूको विस्तृत अध्ययन गर्ने, यथासम्भव धेरै स्रोत सामग्रीहरू जुटाउने प्रयास गर्नुपर्दछ। विशेषतः बजारमा निस्केका एउटा वा दुईटा किताब मात्रै भर नपरी सम्पूर्ण किताबतर्फ आँखा लाउनु पर्दछ। त्यसै गरी सामाजिक, त्यसै गरी अन्तर्राष्ट्रिय घटनाक्रमसँग पनि हजुर भिज्नुपर्ने हुन्छ र विभिन्न पत्र पत्रिकाहरू, गोरखापत्र, युवा मञ्च, मधुपर्क जस्ता विभिन्न शिक्षक मासिक जस्ता विभिन्न पत्रिकाहरू, न्युज पेपरहरूसँग पनि हजुर किप इन टचमा रहनु हुन अनुरोध छ। प्रिन्टेड सामग्री नभए पनि अहिले प्रायः सबै सङ्घ संस्थाले आफ्नो वेबसाइटमा सूचना प्रवाह गरेका हुन्छन्। तसर्थ आवश्यक सामग्री इन्टरनेट मार्फत वेबसाइटमा खोज्नुपर्छ। यसबाट पछिल्लो ताजा सूचनाहरूको जानकारी एकै स्थानमा बसेर लिन सकिन्छ। नियमित रूपमा विस्तृत र गहन अध्ययन गर्नुपर्दछ। आधारभूत कुराहरू थाहा पाउने गरी सम्बन्धित विषयको परिभाषा र यसको अर्थ समेतको गहन अध्ययन गर्नुपर्छ। परिभाषामा प्रयोग भएका शब्दहरूको बारेमा पनि विस्तृत जानकारी राख्नुपर्छ। विगतमा सोधिएका प्रश्नहरू तथा नमुना प्रश्नहरूको पर्याप्त अध्ययन तथा हल गर्नुपर्दछ। प्रश्नपत्रमा लेख्नुपर्ने रोल नम्बर, नाम लगायतका माग भएका आवश्यक विवरण प्रश्नको उत्तर लेख्नु अगाडि नै भर्ने। सम्भव भएमा घन्टी बज्नुभन्दा अगाडि कुनै शब्द वा टर्मिनोलोजीको बारेमा यकिन नभएमा शब्दकोश वा अन्य सम्बन्धित स्रोत सामग्री अध्ययन गर्ने। विषयअनुसारको मुख्य अवधारणा कन्सेप्टलाई महत्त्व दिएर पढ्नुपर्छ। सामान्य सम्झिने भन्दा पनि विस्तृत जानकारी राख्ने गरी अध्ययन गर्नाले दिगो सिकाइ हुन्छ। विशेषतः तपाईँहरूले सूत्र बनाएर पढ्नु भएमा निकै सम्झिन सकिन्छ परीक्षाको दृष्टिकोणले। आफूभन्दा राम्रो तयारी गरेका साथीसँग छलफल गरेर पढ्नाले कतिपय कुराहरू स्पष्ट र स्थायी हुन्छन्। परीक्षालाई सहज सामना गर्ने मानसिकताका साथ शारीरिक, मानसिक, खानपान, आहार विहार सन्तुलित र सहज हुनुपर्दछ। चिन्तामुक्त भएर पढ्नुपर्दछ, जसबाट सफलता हात पार्न सकिन्छ। डर, त्रास तथा अनिदो बस्ने, तनाव लिने लगायतका नकारात्मक प्रवृत्तिबाट टाढै रहनुपर्दछ। कुनै विषय र क्षेत्रमा आफ्नो राम्रो दखल र कुनमा कमजोर छु भन्ने जानकारीको आधारमा अध्ययनको समय र सामग्रीको चयन गरिनु बुद्धिमानी ठहर्छ। त्यसै गरी परीक्षा हलमा समयमा नै प्रवेश गर्ने तथा लुगा आदि ड्रेसअप पनि सहज र साधारण कम्फर्टेबल नै हुनुपर्दछ। बहुवैकल्पिक प्रश्नहरूको उत्तरमा चिन्ह लगाउँदा निर्देशन अनुसार एकै किसिमको लगाउने अथवा रेजा लाउने हुन्छ कि अथवा गोल घेरा लगाउने हुन्छ, त्यो प्रश्न ध्यान दिएर हेर्नुपर्ने हुन्छ। सम्भावित आफूलाई कन्फ्युज लागेको उत्तरमा हतार गरेर एकैपल्ट स्थायी चिन्ह नलगाउने, सानो सङ्केत राखेर अरू सही उत्तरको बारेमा सोचेर यकिन गर्नुपर्दछ। माथिका सबै भन्ने उत्तरहरू यदि अप्सनमा आयो भने धेरैजसो सही हुन सक्दछन्। माथिका कुनै पनि होइनन् भन्ने उत्तरहरू आयो भने सधैँजसो गलत पनि हुन सक्छन्। दोहोरो नकारात्मक प्रश्नहरू झिक्काउने भएकाले सचेत हुनुपर्दछ। लामो प्रकृतिका उत्तरहरू प्राय सही हुन्छन्। समयको व्यवस्थापन राम्रोसँग गर्ने। यदि कुनै प्रश्नको उत्तर 1 मिनटसम्म दिन नसक्ने भए छोडेर पछि हल गर्नुपर्छ र त्यही एउटै क्वेसनमा झुल्लिएर बस्नुपर्ने हुँदैन, जसबाट तपाईँको समय बर्बाद हुन जान्छ। प्रश्नहरू हल गरिसकेपछि थोरै समय रिभिजन अर्थात् पुनरावलोकनका लागि पनि छुट्याउन बिर्सनु हुँदैन। कतिपय प्रश्नका उत्तरहरू त्यही प्रश्नपत्रको अन्य प्रश्न वा उत्तरहरूसँग पनि मिलेको हुन सक्छ, त्यसैले चनाखो हुनुपर्नेछ। यदि आफूलाई उत्तर यकिन भएन र गलत उत्तरमा चिन्ह लगाए बापत नेगेटिभ मार्किङको प्रावधान नभएमा अन्दाजको भरमा पनि चिन्ह लगाउने र कुनै पनि प्रश्न नछोड्ने। एकपटक चिन्ह लगाइसकेपछि त्यही प्रश्नको उत्तरमा फेरि केरेमेट गरेर अर्को चिन्ह लगाउनुको कुनै अर्थ छैन।
परीक्षा सकेर बाहिर निस्केपछि भएका कमजोरीहरूलाई भविष्यमा अन्य परीक्षाको तयारीका लागि काम लाग्ने हेतुले समीक्षा गर्नु बुद्धिमानी ठहर्छ। हामीले यो लेख बाबुकाजी कार्कीले पूर्व जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ, जसले सौर्य डेलीमा लेख्नुभएको थियो। यो टिप्स हामीले तपाईँलाई साभार गऱ्यौँ। यस्तै नवीनतम रोचक ज्ञानवर्धक टिप्सहरू तथा ट्रिक्सहरू साथै शिक्षक सेवा आयोग लक्षित प्रश्नोत्तरहरू, वस्तुगत विषयगत सम्पूर्ण प्रश्नोत्तरहरू थाहा पाउनका लागि हाम्रो च्यानल तपाईँले दैनिक रूपमा भिजिट गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरेर बेल आइकनमा पनि प्रेस गरेर हामीसँग जोडिन सक्नुहुनेछ। आजको यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीले प्रस्तुत गरेको जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा पुनः हाम्रो भेट हुने छ। आजको दिन तपाईँको शुभ रहोस्। हस्त नमस्कार।